हाम्रो इन्कम, स्यालेरी बढेसँगै हाम्रो खर्च किन बढ्छ त? र सबैले फिल गर्दै आइरहनु भएको होला, तपाईँको स्यालेरी पहिला 15,000 हुँदा पनि तपाईँलाई पुगिरहेको थियो भने आज तपाईँको स्यालेरी 25,000, 50,000, 1 लाख छ, त्यही पनि तपाईँलाई पुगिरहेको छैन। र यो हुनुको मेन कारण के के हो त? र आजको यो भिडियोमा यो हुनुको पाँचवटा मुख्य कारणको बारे कुरा गर्छु। सो भिडियो स्टार्ट गरौँ है त। सो पहिलो खर्च भनेको लाइफ स्टाइल अपग्रेड। सो जब हाम्रो इन्कम बढ्छ, स्यालेरी बढ्छ, हाम्रो त्यही अनुसारको हामी खर्च गर्दै जान्छौँ। सपोज तपाईँसँग 15,000 हुँदाखेरि जुन मोबाइल तपाईँले चलाइरहनु भएको थियो, जब तपाईँको स्यालेरी बढ्यो, तपाईँको इन्कम बढ्छ, तपाईँले मोबाइल चेन्ज गर्नुहुन्छ र अलिकति महँगो मोबाइल लिनुहुन्छ। तर जुन तपाईँलाई निड पनि हुँदैन, खाँचो पनि हुँदैन, तर पनि तपाईँले लिनुहुन्छ। सो यस्तै गरी तपाईँले लुगामा खर्च गर्नुहुन्छ, यस्तै गरी आफ्नो बाइक किन्नमा खर्च गर्नुहुन्छ र यस्तै यस्तै कुरामा तपाईँले खर्च गर्दै जानुहुन्छ। र मोर्गन हाउजेल, जसले चाहिँ the psychology of book लेख्यो, उसले चाहिँ एउटा पोइन्ट के भन्छ भन्दाखेरि "Wealth is not what you see, wealth is what you don't see" भनेर। र दोस्रो कारण भनेको डेली कन्भिनियन्स। सो हामी जुन पैसालाई नर्मल अमाउन्ट सोच्छौँ र सानो अमाउन्ट सोच्छौँ, सपोज हामीले चिया खानालाई खर्च गरेको पैसा, चटपटे खानालाई खर्च गरेको पैसा, यस्तै यस्तै खर्च जुन तपाईँले 100देखि 200 रुपियाँ एभ्री डे गर्नुहुन्छ सानो सानो अमाउन्टमा, सो यसले चाहिँ धेरै नै ठुलो इम्प्याक्ट पार्छ। र यसले कति ठुलो फरक पार्छ भनेर जस्ट तपाईँ मोबाइल ब्याङ्किङ युज गर्दै हुनुहुन्छ भने मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन वान मन्थको हेर्नु, तपाईँले कति पैसा खर्च गर्नुभयो भनेर एक महिना। इफ तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुहुन्न भने तपाईँले डेली बेसिसमा लेख्न सक्नुहुन्छ, मैले यति पैसा खर्च गरेँ आज, यति पैसा खर्च गरेँ भनेर। र एट the इन्डमा तपाईँले 30 दिनमा कति पैसा खर्च गर्नुपर्छ त, कमेन्ट गर्नु होला है त। So The Millionaire Next Door बुकमा एउटा लाइन छ जुन भनेको "The difference between of wealth and struggle is often hidden in daily spending habit" भनेर। सो यो चाहिँ फलो गर्न सक्नुहुन्छ है त। र तेस्रो कारण भनेको हाई इन्ट्रेस्ट डेब्ट। सो नेपालमा क्रेडिट कार्डको कल्चर एकदमै धेरै कम छ, तर बाइकहरू इएमआईमा लिने, मोबाइल इएमआईमा किन्ने, महँगो महँगो ग्याजेटहरू इएमआईमा लिने कल्चर चाहिँ एकदमै धेरै छ नेपालमा, जुनको इन्ट्रेस्ट रेट चाहिँ एकदमै धेरै हाई हुन्छ र तपाईँको खर्च बढ्नुमा यसले एकदमै ठुलो इम्प्याक्ट पार्छ है त। चौथो अप्सन भनेको not investing. So जसले अर्लियर फेजमा इन्भेस्टमेन्ट सुरु गर्नुहुन्छ, उसलाई चाहिँ केही वर्ष के लाग्छ भन्दाखेरि यो चाहिँ मैले खर्च गरिरहेको जस्तो फिल हुन्छ। तर तपाईँको फ्युचरको लागि सबैभन्दा भ्यालुएबल, सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा वर्थ it income भनेको यही इन्भेस्ट गरेको पैसा हुनसक्छ। सो यो कुरामा चाहिँ एकदमै धेरै ध्यान दिनु होला है त। र वारेन बफेट, संसारको सबैभन्दा धनी, सबैभन्दा सक्सेसफुल इन्भेस्टरले चाहिँ के भन्छ भन्दाखेरि "The best time was plant a tree is 20 year, if not, then the best time is now." र लास्ट कारण भनेको paying for things you don't use। र एभ्री डे हाम्रो दिमागमा 6000भन्दा धेरै थटहरू आउँछ र जाने गर्छ। र यही थटहरू चलेको बेला तपाईँले कति सामान चाहिने किन्नुहुन्छ र कति सामान नचाहिने किन्नुहुन्छ। तपाईँले आफ्नो चारैतिर हेर्नुभयो भने 50देखि 60% तपाईँको सामान नचाहिने सामान देखिनुहुन्छ राइट टाइममा। र यो हुनुको मेन कारण भनेको 24 आवर हामीसँग हातमा मोबाइल हुन्छ र जति बेला हाम्रो दिमागमा थट आउने बित्तिकै हामीले मोबाइलमा अर्डर गरिहाल्छौँ। र यो हुनुको मेन कारण नै यही हो। सो जस्ट कन्ट्रोल राख्नु होला है त। र एउटा पोइन्ट छ जुन भनेको "The things you own end up owning you" भनेर। र यो पोइन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। यो पोइन्टले के भन्छ भन्दाखेरि जुन कुरा तपाईँले आफ्नो भनेर किन्नुहुन्छ नि, त्यही कुराले तपाईँलाई पछि कन्ट्रोल गर्छ। र बेस्ट इक्जाम्पल भनेको मोबाइल फोन। तपाईँले मोबाइल फोन आफ्नो लागि किन्नुभएको, तर त्यो मोबाइल फोनले तपाईँलाई कन्ट्रोल गरिसकेको छ। र यस्तै भिडियोको लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.